बिहान बिहानै यहाँनिर मन्दिरमा चाहिँ सङ्घ बजिरहेको छ, पूजाआजा हुन्छ। मन्दिरको छेउमा रुम भएर एकदम राम्रो पूजा आराधना हुने भएकोले धार्मिक कामहरूको लागि हामी हिन्दूहरूको एकदम कला संस्कृति र संस्कार अनि हाम्रो परम्परा नेपाली संस्कृति झल्काउने यादहरू आउँछ। मन्दिरमा सधैँ के हुन्छ भने पूजाआजा सधैँ भइरहेको छ। गाइज, यति बेला भनेको 7:20 भइसकेको छ। स्कुलका बसहरूको निकै भिडभाड छ। हिजोदेखि मौसम अलिकति सुधार भएर पानी परिरहेको छैन, मौसम सफा छ। आज पनि सफा जस्तै होला जस्तो छ। त्यही भएर आज चाहिँ रोडमा धुलो छ क्या। हामी दैनिक हिँड्ने बाटो, त्यो बाटोमा आज चाहिँ धुवाँ जस्तो देखिन्छ, निकै धुवाँ उडिरहेको छ। ऊ त्यहाँबाट गाडी आउँछ दक्षिण लाइनबाट। मेन रोडदेखि गाडीहरू, स्कुलको बसहरू मात्रै भित्र छिरिरहेको छ। म चाहिँ सधैँ चाहिँ उही पुरानो ठाउँमा साथीको प्रतीक्षामा छु। साथी अब आउँछ, 10 मिनटभित्र भन्छ। रोडमा निकै धुलो उडिरहेको छ। अनि यहाँनिर भनेको अस्तिदेखि माटो फिल्टर गरिरहेको थियो, माटो धेरै लगाएको छ। आज चाहिँ दामी बनाएर माटोलाई मिलाएको छ क्या अस्तिको यो ठाउँमा। ऊ त्यहाँनिर तलपट्टि लास्टपट्टि फुटबल ग्राउन्ड छ, सब धेरै मान्छेहरू फुटबल खेलिरहेछन्। अनि यतापट्टिको चाहिँ यो म चाहिँ मैले तपाईँहरूलाई आज नयाँ देखाउँदैछु। यहाँनिर पनि केही बन्छ होला, सायद केही प्रोजेक्ट होला। ठुलो यति ढुङ्गा बिछ्याएको छ अनि माटो छ। यो भवन पनि आरआर सिग्नेचरको पछाडि बन्दैछ। यहाँनिर यो यसरी बन्दैछ। रातिको 10 बजेर 20 मिनट गइसकेको छ। यति बेला भनेको मैले यो भिडियो लिँदाखेरि अर्काको अनि बर्खाको भर हुन्न भन्छ मान्छेले। यो उखान चाहिँ चरितार्थ भएको छ। किन भन्दा भिडियो स्टार्ट गर्दाखेरि बिहान मौसम 2 दिनदेखि एकदम क्लिन थियो, एकदम सफा थियो। तर अहिले भनेको साँझ रातिको 10 बज्दाखेरि 12 घन्टाको अन्तरालमा पानी परेर यस्तो मौसम अँध्यारो कालो देखिएको छ। अहिले भनेको पानी परिरहेको छ, अलिअलि कम भएको छ अहिले। अनि राति बत्तीहरूले भने एकदम झिलिमिली देखिरहेको छ यहाँनिर। रुखहरू बिरुवाहरू एकदम पानीले गर्दा एकदम हरियो कलरका देखिएका छन्। सायद बिहान जस्तो मौसम अहिले नभएर होला। यति बेला भनेको म खाना खाएर एकदम यसो बाहिरतिरको भ्यू हेरौँ भनेर निस्किएको हुँ। तपाईँहरूलाई यो भ्यू कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। यहाँनिर भनेको अहिले रातिको 10 बजेर पनि 30 मिनट गइसकेको छ। यति बेला भनेको लाइटहरूको बत्तीहरूको एकदम झिलिमिली छ, तर यहाँनिरको सिन राति अलि राम्रो देखिने हुँदाखेरि म आफ्नो रुमको वरिपरि घुमेर देखाउन खोजिरहेको छु। तपाईँहरू के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ? मेरो अवस्था भने यस्तै छ। आजको दैनिक दिनभरिको मेरो दैनिकी एक्टिभिटी र मैले कता जान्छु के गर्छु भन्ने कुराहरू पनि मैले भनेको थिएँ स्टार्टिङमा, तर भन्न पाइएन, किनभने म कामको व्यस्तताले गर्दा त्यति निस्किन पाइएन। तसर्थ अहिलेको आजको भिडियो भनेको सामान्यत यत्तिकै देखाउने कोसिस गरिरहेको छु। गाइज, अस्ति धेरै दिन पहिला एउटा भिडियोमा मैले तपाईँहरूलाई मेरो रुमको उत्तरपट्टिको सिनहरू तपाईँहरूलाई देखाएको थिएँ। आज भनेको म दक्षिणपट्टिको सिनहरूलाई तपाईँहरूलाई देखाउने कोसिस गर्नेछु। यहाँनिर एउटा गल्ली फेरि भित्र जानेछ, त्यसपछि भनेको ऊ यहाँदेखि माथि अस्ति चाहिँ मैले ऊ त्यो गल्लीको तपाईँहरूलाई सिन देखाएको थिएँ, ऊ त्यो माथिको। अहिले भनेको चाहिँ म त्यसको ओपोजिट दिशातिर छु। ले गर्दा आफूतिरको सिनहरू देखाउन मिलेको छैन, आफ्नो फोटाहरू पनि आउन थालेको छैन। यहाँनिरबाट यस्तो मोड छ, त्यसपछि यहाँनिरदेखि फेरि यस्तो रोडको मोड छ। यो चाहिँ भनेको लेफ्ट साइडपट्टिको ऊ त्यताबाट अगाडि आउने रोड हो, यता भनेको पछाडिबाट आउने रोड हो। यहाँनिर लाइटको कारणले गर्दा त्यति ठुलो देखिएको छैन। अब चाहिँ भनेको म आजलाई यत्तिकै भिडियोका साथ तपाईँहरूलाई इन्ड गर्न चाहन्छु। खानासाना खाएर पनि धेरै राति भइसकेको छ। आज म चाहिँ यही भिडियोलाई अलिकति पुरा गर्नु भन्ने हिसाबले मात्रै तपाईँहरूलाई यो भिडियो खिच्न गइरहेको छु, नत्र भनेको म अघि नै सुतेर रुमभित्र पसिसक्ने मान्छे हो। ओके गाइस, तपाईँहरूलाई कस्तो लाग्यो यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोड्नु होला। अहिले भने यत्तिकै यहाँनिरै बाहिरै उभिएर म यो भिडियोलाई इन्ड गर्छु। मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कमेन्ट, सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching. Bye, good night, see you next.